नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट घट्दो क्रममा छ। आज पनि लगभग मार्केट 19 अङ्कले घटेर 2741मा आएर क्लोजिङ दिएको छ। अब कुन चाहिँ लेभलमा सपोर्ट छ, अबको हाम्रो रणनीति चाहिँ कस्तो बनाउन सकिन्छ, यी कुराहरू चाहिँ हामी छलफल गर्दैछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। साथै तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई दिनेछु। भिडियो अन्तिमसम्म तपाईले हेर्ने सुन्ने प्रयास गर्नुहोला। र तपाईहरुलाई डिस्क्लेमर के भन्न चाहन्छु भने यो भिडियो कुनै खरिद बिक्रीका लागि नभई एउटा एजुकेसनले पर्पोजले बनाएको कारणले गर्दा तपाईहरुले त्यही अनुसार चाहिँ यसलाई लिनुहोला। अब आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने 2741.97मा आएर क्लोजिङ दिएको छ। लगभग 19 अङ्कको मार्केट गिरावट छ। आज पनि लगभग प्री ओपनिङ सेसनमा ग्यापमा मार्केट ओपनिङ भएको थियो, ग्याप अपबाट चाहिँ मार्केट ओपनिङ भएको थियो। यसरी ओभरअलमा हेर्नुहुन्छ भने तपाईले भोल्युमहरू पनि घटेको छ। आज लगभग 4.4 बिलियन्सको लगभग 4.5 अर्ब पनि अलिकति पुगेको छैन, 4 अर्ब समथिङको भोल्युम आएको छ। भोल्युमले पनि अलिकति के गरेको छ त भन्दाखेरि डाउन ड्राई हुँदै गएको छ, ड्राई अप हुँदै गएको छ भोल्युम पनि। आज धेरै कारोबार हुनेमा एनआरआइसी एक नम्बरमा देखिन्छ, एचआरएल, युएनएचपिएल, दोर्दी र एसडिएल चाहिँ सबैभन्दा धेरै कारोबार गर्नेमा पर्छन्। र आज अलिकति मार्केट घटाउनुमा कुन सेक्टरको भूमिका छ भन्ने कुरा पनि हेरौँ। सबैभन्दा धेरै आज मार्केट घटाउनेमा एउटा ठुलो रोल खेलेको ट्रेडिङ सेक्टर जुन बीबीसीले चाहिँ आज अब मार्केट त घट्दो क्रममा थियो, तर बढी घटाउनमा चाहिँ लगभग बीबीसी मात्रै आज 118 अङ्कले डाउनफल भएको छ। भनेपछि आज मार्केट घट्नुमा सबभन्दा ठुलो हात चाहिँ यसको यो कम्पनीको अथवा यो ट्रेडिङ सेक्टरको चाहिँ अलिकति महत्त्वपूर्ण देखिन्छ। अरू सेक्टर पनि घटेको छ तर त्यति ठुलो फलिङ चाहिँ देखिँदैन अरू सेक्टरमा, हैन, जति त्यसमा छ। त्यसले गर्दा चाहिँ मार्केटमा अलिकति ठुलो फल चाहिँ देखियो। अब ओभरअलमा हामी नेप्सेको बारेमा चर्चा गर्छौँ। यहाँनिर तपाईँले अब नेप्से चार्ट यहाँ खुल्दैछ। नेप्से चार्टको बारेमा चाहिँ अब यसको टेक्निकल के देखिन्छ अनि त्यस पछाडि तपाईहरुको स्टकको बारेमा पनि हामी चर्चा गर्नेछौँ, जुन तपाईहरुले हिजोको दिनमा कमेन्ट्स गर्नुभएको थियो त्यो कमेन्ट्सको पनि रिप्लाई चाहिँ गर्नेछौँ। तपाईहरुले भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईहरुले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। डिटेलमा कुनै स्टकको बारेमा छ भने तपाईहरुले भिडियोलाई लाइक गरेर तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ कुनै स्टकको बारेमा तपाईहरुले जानकारी लिन मन छ भने है। अब हेर्नुहुन्छ भने अब जस्तै मुभिङ एभरेजबाट हेरौँ, 20 र 50 दिनको एमएबाट हेर्नुहुन्छ भने मार्केटले अलिकति डाउनवार्ड देखाएको छ र डाउनवार्ड देखाए पनि फेरि पनि मार्केट मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ 2740 30देखि 40को रेन्ज चाहिँ हाम्रो सपोर्ट एरिया भनेको थियो। अलमोस्ट त्यही रेन्जमा चाहिँ सपोर्ट लिने हो कि भन्ने सम्भावना चाहिँ स्टिल अझै पनि बाँकी नै छ, आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग पी भन्दा केही तलतिर छ मार्केट, हैन, पीको रेन्जभन्दा चाहिँ केही तलतिर छ। यसले नै अलिकति डाउनवार्डकै सेन्टिमेन्ट चाहिँ देखाइरहेको अवस्था छ। अब आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईले अलिकति डाइभर्जन दिन्छ कि जस्तो देखिएको छ, किनभने प्राइस इक्वल रेन्जमा आउँदा आरएसआई चाहिँ हायर लो बनाएको छ, हैन। यसरी हेर्नुहुन्छ भने तपाईँले आरएसआईबाट चाहिँ अलिकति डाइभर्जन हुन्छ कि जस्तो देखिएको छ। खैर जे होस्, अब भोलिको दिनमा त्यो कुराहरू बताउला, हैन। हिजो अलिकति पोजिटिभ हुन खोजेको थियो, हिजोको क्यान्डललाई चाहिँ आजको क्यान्डलले चाहिँ इन्भ्यालिड गरिदिएको छ, हैन। र अब सधैँ जसो हाम्रो एनालाइसिसतिर प्रस्तुत गरौँ है त। अब हाम्रो एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने मैले हिजोको दिनमा पनि तपाईँहरूलाई बताएको कुरा के थियो त भन्दाखेरि लगभग हाम्रो यो सपोर्ट एरिया भनेको 2730देखि 40को एरिया, हैन। यो एरिया चाहिँ अलमोस्ट यो 30-40को एरिया चाहिँ एउटा सपोर्ट एरिया हो भन्ने कुराहरू गरेको थिएँ र त्यही एरियामा अहिले ठ्याक्कै मार्केट आएको छ, ल हेर्नुहोस्, हैन, त्यही एरियामा मार्केट आएको छ। र अब यहीँबाट फर्किने हो भने अझै पनि हाम्रो के सम्भावना छ त भन्दाखेरि डबल बटन बनाउने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। यदि यही रेन्जबाट बढेर जाने हो भने फेरि है, बढेर गएन घट्यो भने चाहिँ अब थप करेक्सन लम्बिन सक्ने सम्भावना रहन्छ। यहाँनिर चाहिँ दुईवटा अप्सन हुन्छ। अब त्यही भएर भोलि पर्सिको मार्केट चाहिँ अलिकति बढी महत्त्वपूर्ण हुन्छ। अब यदि यहाँबाट यसले यो 2730लाई पनि ब्रेक गरेर तल आयो भने के हुनसक्छ भन्दा अलिकति तल आएर पुल ब्याक दिएर फेरि डाउनवार्डतिर अझ लम्बिन सक्ने, लगभग अलि तलतिर आउन सक्ने सम्भावना रहन्छ। त्यसकारणले तपाईँ हामी दुइटै पोजिसनका लागि चाहिँ रेडी भएर बस्नु पर्यो। बढ्यो भने के गर्ने र घट्यो भने के गर्ने भनेर हामी अलिकति माइन्ड सेटअप चाहिँ गर्नु पर्यो। अब सम्भवतः यो रेन्जबाट केही न केही भोलिको दिनमा सपोर्ट लिएला मार्केटले, सपोर्ट लियो भने त्यो एकदमै राम्रो हुन्छ, जुन डब्लु प्याटर्नको चाहिँ ब्रेकआउट हुन्छ। अब त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि मैले हिजोको दिनमा पनि तपाईँहरूलाई एउटा ट्रेन्ड लाइन खिचेर देखाएको थिएँ। यो ट्रेन्ड लाइनको ब्रेकआउट हुनु पर्यो, जुन आज मार्केट ओपनिङ हुँदा प्री ओपनिङ सेसनमा हाईबाट ओपनिङ भएको थियो होइन। यदि यो रेन्जलाई, यो लाइनलाई ब्रेक गरेर एटलिस्ट पनि 2780लाई चाहिँ ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ क्लोजिङ बेसिसमा फेरि हिजो र आजको दिनमा जस्तै प्री ओपनिङ सेसनमा हाईबाट ओपनिङ हुने अनि पछि चाहिँ डाउन हुने भयो भने भएन, तर सुरुमा के हुनु पर्यो, सुरुबाटै पछिसम्म लास्टसम्ममा क्लोजिङ बेसिसमा यदि 2780 भन्दा माथि रहन्छ भने पक्कै पनि यो डब्लु प्याटर्न चाहिँ मार्केटले बनाउँदैछ है, एउटा बुलिस प्याटर्न भनेर हामीले बुझ्न सक्छौँ है त। र सधैँजसो हाम्रो एउटा इन्फर्मेसन पनि म तपाईँलाई दिन्छु। हाम्रो यो वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ स्क्रिनमा, तपाईँ पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल मेसेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक तपाईँले स्क्रिनमा देख्नु भएको छ, सङ्कल्प ढकाल, जुन तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल प्रोफाइलमा, त्यहाँ गएर तपाईँले फलो गरेर डाइरेक्टली हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ, त्यसको बारेमा थप इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ मेसेज गर्नु है त। अब फर्दर हामी एनालाइसिसतिरै जाउँ। अब त्यस कारणले गर्दाखेरि यो डबल बटम अथवा डब्लु प्याटर्नको ब्रेकआउट हुनको लागि के हुनु पर्यो त भन्दाखेरि मैले अघि नै तपाईँलाई देखाएँ, यो ट्रेन्ड लाइनको चाहिँ एटलिस्ट पनि थोरैमा पनि यसको ब्रेकआउट हुनु पर्यो। यो भनेको कति हो त भन्दाखेरि लगभग 2780को रेन्ज चाहिँ ब्रेक गरेर यदि माथितिर बस्छ भने त्यो चाहिँ हाम्रो लागि केही पोजिटिभ हुनसक्छ है। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ। अहिले मार्केटमा तपाईँहरू अब धेरै नआत्तिनु होला, भोल्युम एकदमै ड्राई हुँदै गएको छ। जब जब भोल्युम ड्राई हुन्छ त्यस पछाडि मार्केटले एउटा खालको चाहिँ पुलब्याकहरू दिन सक्छ तपाईँहरूसँग। अब मैले बारम्बार भन्दै आएको छु, यो रेन्जमा तपाईँहरू अलिअलि बाई एकुमुलेसन गर्ने जो नै हो, तपाईँहरूले यसमा चाहिँ तपाईँले अलिअलि एकुमुलेसन गर्ने, बाई गर्ने प्लस होल्ड गर्ने जोनको रूपमा चाहिँ तपाईँले यो एरियालाई तपाईँले लिन सक्नुहुन्छ। टोटल्ली नयाँ स्टक बाई गर्नलाई चाहिँ वेट गर्नुहोला, कन्फर्मेसन वेट गर्नुहोला। तर तपाईँले अलिअलि एभरेजिङ गर्छु, राम्रो कम्पनीमा अलिकति लाभांश खाने हिसाबले, बोनस लाभांश डिभिडेन्ड खाने हिसाबले तपाईँले किन्छु भन्नुहुन्छ भने यो घट्दो मार्केटमा एउटा अपर्च्युनिटी चाहिँ सधैँभरि रहिरहेको छ, त्यो अपर्च्युनिटी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि अहिले मार्केटमा मोमेन्टम चाहिँ धेरै राम्रो देखिएको छैन है सर्ट टर्म ट्रेडिङको लागि। र हिजो मैले एनालाइसिस गरेको जुन ब्याङ्किङ थियो, ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि हेरौँ। अब ब्याङ्किङ चाहिँ खासै धेरै घट्न मानेको छैन होइन। तपाईँले हेर्नुहुन्छ भने आज हाईबाट ओपनिङ भएको थियो, ब्याङ्किङ पनि हाईबाट ओपनिङ भएर फेरि तल आएको छ होइन। लगभग यो रेन्जतिर चाहिँ अलिअलि ब्याङ्कमा पनि तपाईँले विशेष गरेर अलिकति अब ब्याङ्किङमा हेर्नुहुन्छ भने तपाईँले अहिले कतिमा छ, लगभग 1441कै रेन्जमा छ होइन। यो एरिया लगभग 1420 यो एरियातिरबाट ब्रेकडाउन नहुँदासम्म हामी त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। ब्याङ्कमा पनि तपाईँले कमर्सियल ब्याङ्कमा इन्भेस्ट गर्नुहुन्छ भने अलिकति फन्डामेन्टल बेसिसमा भएर होइन, फन्डामेन्टल राम्रो खालको ब्याङ्कमा तपाईँले इन्भेस्ट गर्दा चाहिँ पक्कै पनि राम्रो हुन्छ। त्यति धेरै घट्न पनि मानेको छैन तपाईँले हेर्नुहुन्छ भने अलमोस्ट साइडवेज जस्तो प्याटर्नमा चाहिँ बसिराखेको छ है। अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। ग्यावालीजीले सिजिएच भन्नुभएको छ है, सिजिएच हेरौँ, सिजिएच। अब सिजिएचमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि सिजिएच पनि मिडल ब्यान्डभन्दा माथि नै छ। आज चाहिँ अलिकति डाउनफल त भएको रहेछ, तर अब एउटा सपोर्ट हेर्नुहुन्छ भने लगभग 1010को रेन्जलाई चाहिँ तपाईँले एउटा सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। यो एरियालाई है 1010-15को रेन्ज चाहिँ एउटा सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ सिजिएचलाई होइन। योभन्दा तल ब्रेकडाउन नहुँदासम्म तपाईँले केही न केही वेट गर्नु पऱ्यो। अहिलेसम्म तपाईँहरू होल्डिङमा हुनुहुन्छ भने पक्कै होल्ड गरेर र नेक्स्ट टार्गेट तपाईँले राख्ने हो भने चाहिँ अबको त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 1100सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त्यसमा। अब त्यस पछाडि अर्को स्टकको बारेमा पनि म हेर्छु। सर नमस्कार, सुर्खेतदेखि आरएसडिसीको बारेमा हेरिदिनु भन्नुभएको छ है। आरएसडिसी हेरौँ है त, आरएसडिसी।
तपाईहरुको पनि कुनै स्टक छ भने कमेन्ट गर्नु है साथी। आरएसडिसी पनि ठ्याक्कै सपोर्ट एरियामा आएको छ, लगभग 675 को रेन्ज यसको सपोर्ट एरिया हो हैन। यो सपोर्ट एरियासम्म तपाईले वेटै गर्नु पर्यो र माथितिर तपाईले बाई गर्नु भएको छ हैन। यो त 850 960 सम्म पुगेको थियो हैन। माथितिर टपमा किन्नु भएको छ भने यो रेन्जमा केही एभरेजिङ गर्दा पनि राम्रै हुन सक्छ है। यो एभरेजिङ गर्नको लागि चाहिँ राम्रो जोन छ र यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 715 र त्यस पछाडिको टार्गेट भनेको 750 सम्मको तपाईले राख्न सक्नुहुन्छ है त। त्यस पछाडि अर्को भन्नुभएको छ साथीहरूले, त्यस कारणले गर्दाखेरि तपाईले आरएसडिसीलाई अलिकति सपोर्ट एरियामा छ, केही न केही तपाईले एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। र अर्को साथीले सोध्नु भएको छ सिबिबिएल टार्गेट सर भन्नुभएको छ है, सिबिबिएल। अब सिबिबिएलमा पनि अहिले छिमेक लघुवित्तमा पनि अलिकति तलतिर आएको छ अहिले प्राइस चाहिँ, तर पनि तपाईले हेर्नै पर्ने भनेको के हो त भन्दा सपोर्ट एरिया हो। यो सपोर्ट एरिया भनेको लगभग 1030 सम्मको एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, जुन तपाईको 50 दिनको मुभिङ एभरेज पनि हो हैन। त्यस कारणले यो एरियासम्म चाहिँ तपाईहरुले वेट गर्दा राम्रो हुन्छ है। र यो फेरि फन्डामेन्टल पनि राम्रो हो, तपाईहरुलाई थाहै छ हैन। छिमेक लघुवित्त अलिकति लाभांशको हिसाबले हेर्नुहुन्छ भने पनि यो रेन्जमा अलिअलि एभरेजिङ गरेर बस्दा राम्रै होला है। र सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1100 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ। अर्को साथीले एनआरएम 500 को बाई गरियो सर, ठिक कि बेठिक भन्नुभएको छ। एनआरएम अब ठिक बेठिक भन्दा पनि तपाईँ रेडी पोजिसनमा हुनु पर्यो, स्टप लस कतिमा राख्ने हैन, के गर्ने भन्ने कुराहरू। अब अहिले त घटेर लगभग 79 को रेन्जमा आएको छ हैन। अब 475 भन्दा पनि फर्दर तल आयो भने चाहिँ तपाईले आफ्नो अलिकति रिस्क म्यानेज गर्ने हो कि त्यतातिर सोच्नु पर्यो हैन, स्टप लसको साइडबाट सोच्नु पर्यो हैन। त्यस कारणले गर्दाखेरि र बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट 520 र सेकेन्ड टार्गेट भनेको 560 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ है। गोपी प्रसाद शर्माजीले एसएडिबिएल भन्नुभएको छ है, एसएडिबिएल। अब एसएडिबिएलमा पनि हेर्नुहुन्छ भने 423 को रेन्जमा छ एसएडिबिएल हैन, 423 को रेन्जमा छ। अब तपाईले अहिले हेर्नुहुन्छ भने अब यो सपोर्ट एरियामै छ, लगभग हेर्ने हो भने लगभग 420 को एरिया चाहिँ यो सपोर्ट एरिया हो, यो सपोर्ट एरियामै छ हैन। अब यो 420 भन्दा क्लोजिङ बेसिसमा तल भयो भने अलिकति आफ्नो रिस्क म्यानेजको लागि हेर्नु पर्यो भने अब यस पछाडि बढेर गयो भने अबको सेलिङ टार्गेट भनेको 465 फर्स्ट र त्यस पछाडि टार्गेट भनेको 500 सम्मको हेर्न सक्नुहुन्छ है। गोमा पराजुलीजीले गुड एनालाइसिस सर, एनएफएस कस्तो होला भन्नुभएको छ। एनएफएसमा अहिले खासै धेरै मोमेन्टम छैन है, फाइनेन्समै मोमेन्टम छैन, अब एनएफएसमा मात्रै हुने कुरा त भएन हैन। अहिले ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ, त्यसकारण नयाँ किन्नका लागि अलिकति वेट गर्दा राम्रो होला है। दिलीप लामाजीले सर पिएफएल एनालाइसिस भन्नुभएको छ। पिएफएल पनि अहिले तपाईँले नयाँ किन्नलाई वेट गर्दा राम्रो, यो मर्जरको कुराहरू चलिराखेको छ पिएफएलको पनि तपाईँहरूलाई थाहै छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले तत्काललाई नआत्तिँदा राम्रो होला है नयाँ किन्नको लागि, र अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा लिँदा पनि राम्रो हुन्छ है। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल है। अब एनजिपिएल पनि अहिले साइडवेजमा छ हैन। यसको सपोर्ट एरिया भनेको 380 एकदमै राम्रो सपोर्ट एरिया हो यो है। 380 सम्म तपाईँले वेटै गर्दा राम्रो, घटेर आएछ भने, र बढेर गयो भने फर्स्ट टार्गेट भनेको 430 र सेकेन्ड टार्गेट भनेको लगभग 470 सम्मको राख्न सक्नुहुन्छ है। एनआरएम भन्नुभएको थियो, एनआरएमको मैले भनिसकेँ। जगदीशजीले गुड एनालाइसिस भन्नुभएको छ। फाइनेन्सको के गर्ने दाइ भन्नुभएको छ, मैले अलिअलि भने फाइनेन्समा अहिले खासै मोमेन्टम छैन, अलिअलि बढेको बेला चाहिँ तपाईँले एउटा आफ्नो रिस्क म्यानेजको लागि अथवा प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो होला है। सर हजुर नमस्कार, जिएलएचको बाई गर्ने टाइम भयो कि नै भन्नुभएको छ। जिएलएच है, जिएलएच हेरौँ है त। अब जिएलएच पनि अहिले 262 को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको लगभग 260 को, अलमोस्ट 260 को रेन्जतिर हो। अलिअलि लिनुहुन्छ भने यो रेन्जतिर खासै डराउनु पर्दैन, अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ है। ल, फाइनेन्समा 5 लाख फसाएर बसेको छु सर भन्नुभएको छ। त्यही त, तपाईँहरूले अब अलिकति बढेको बेला चाहिँ एउटा एक्जिट गर्ने प्लानको रूपमा हेर्दा राम्रो हुन्छ। आरएफपिएल होल्ड कि सेल भन्नुभएको छ अनिलजीले, आरएफपिएल है। अब आरएफपिएलको पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै देखिएको छ हैन, डाउन ट्रेन्डमै छ, अहिले 355 को रेन्जमा छ। अब तपाईँको यसको सपोर्ट एरिया भनेको 345 हो हैन।
यो एरिया चाहिँ के हो त भन्दाखेरि सपोर्ट एरिया हो। यो एरियाभन्दा फर्दर तल आउँछ भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ र यहाँसम्म चाहिँ तपाईँले अब वेटै गरेर फर्स्ट टार्गेट भनेको 390 र त्यस पछाडिको टार्गेट भनेको 410सम्मको राख्न सक्नुहुन्छ है। पिपिसिएल र एचपिपिएलको राइट सेयर कहिलेसम्म आउँछ सर भन्नुभएको छ। अब राइट सेयर आउनलाई टाइम त लाग्छ, आइराखेको छ बारम्बार होइन। अब बिस्तारै बिस्तारै सबैको पालो आउँछ, थोरै धैर्यता राख्नु होला है। सुनिल डङ्गोलजीले जिबिबिएल भन्नुभएको छ है, जिबिबिएल। अब जिबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 431को रेन्जमा छ जिबिबिएल होइन। यसको सपोर्ट एरिया भनेको 420 हो है। 420 भन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ जिबिबिएलमा, गरिमा विकास ब्याङ्कमा होइन। अब यो सपोर्ट एरिया तपाईँले सपोर्ट राख्नुहोस्, 420मा चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा नि तल आयो भने आफ्नो रिस्कलाई म्यानेज गर्ने र त्योभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने र फर्स्ट टार्गेट भनेको 450 र त्यस पछाडिको टार्गेट भनेको 490सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। भोलिबाट अप भन्नुभएको छ एकजना साथीले। एनआरआइसी, एसडिएल, एचआरएल भन्नुभएको छ। एनआरआइसी हेरौँ है। एउटा कमेन्टमा तपाईँले एउटा स्टकको नाम लेख्नु होला साथीहरू है। अब एनआरआइसीमा पनि आज हेर्नुहुन्छ भने सुरुमै एकदमै धमाका पनि भएको थियो, लगभग 842सम्म पनि पुगेको थियो होइन सुरुमै लगभग। अनि त्यस पछाडि त्यहाँबाट केही सेलिङ पनि आयो। ओभरअलमा ठिकै छ। तपाईँको यसको सपोर्ट भनेको 1620 हो है। 1620सम्म चाहिँ तपाईँले वेटै गर्दा राम्रो है। यो रेन्जसम्म चाहिँ वेट गर्नु, योभन्दा पनि तल आयो भने चाहिँ केही आफ्नो रिस्कलाई म्यानेजको लागि हेर्दा राम्रो होला है। नत्र ओभरअलमा अझै एनआरआइसी अहिले चाहिँ होल्डै गर्दा चाहिँ बेटर होला है। बिएचएलको डब्लुएसी चाहिँ 245 छ सर, राइस खाँदा के होला भन्नुभएको छ। अब तपाईँको अहिले त तपाईँको यसको प्राइस एकदमै डाउनमा छ होइन, लगभग 293, 193तिर आइसकेको छ होइन। अब तपाईँले अब राइटै खान त टाइम त लाग्ला, तर अब तपाईँले होल्ड गरेर राइटै खाँदा ठिक होला है। अर्को साथीले लेख्नु भएको छ सुनिलजीले एचआइडिसिएल भन्नुभएको छ है, एचआइडिसिएल है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ओके, लगभग अब तपाईँले हेर्नुहुन्छ भने एचआइडिसिएलमा के देखियो त भन्दा 281को रेन्जमा छ एचआइडिसिएल होइन, 281को रेन्जमा छ। एकदमै सपोर्ट एरिया भनेको 275देखि 80को रेन्ज भनेको एउटा सपोर्ट एरिया हो एचआइडिसिएलको। यहाँबाट बढेर गयो भने फर्स्ट रेजिस्टेन्स 300 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सकिन्छ है। Watching sir thank you so much भन्नुभएको छ सञ्जयजीले। योगेन्द्र राईजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। एनटिसी 913को बाई छ सर, यसो भविष्य के छ भन्नुभएको छ एनटिसी। अब एनटिसीमा हेर्नुहुन्छ भने तपाईँले 913को बाई भन्नुभएको छ, अहिले कतिमा छ? लगभग 844को रेन्जमा छ होइन। अब यो रेन्जमा तपाईँले अलिअलि एकुमुलेसन गर्नुहुन्छ, एभरेजिङ गर्नुहुन्छ भने ठिकै हुन्छ है। मिड टर्मको लागि, लङ टर्मको लागि चाहिँ एनटिसी यो रेन्जमा अलिअलि एभरेजिङ गर्नुहुन्छ भने ठिकै हुन्छ है। सर नमस्कार, तपाईँको एनालाइसिस राम्रो लाग्छ, दोर्दीको बाई गर्दा कस्तो हुन्छ, दोर्दीको फुल एनालाइसिस भन्नुभएको छ राजु डङ्गोलजीले। दोर्दी है। अब दोर्दीमा पनि अहिले डाउन ट्रेन्डमै देखिराखेको छ होइन। दोर्दीमा अहिले हेर्नुहुन्छ भने आज त झन् एकदमै डाउनफल आयो, लगभग नेगेटिभ सर्किट जस्तै लाग्यो, 7%ले घटेको रहेछ दोर्दी। ओभरअलमा यसको डाउनवार्डमा छ। त्यस कारणले तपाईँहरूले अब यो एरिया लगभग 250 भन्दा पनि तल आउँछ भने अलिकति आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्नु होला, स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। एनयुबिएल भन्नुभएको छ है, एनयुबिएल हेरौँ है त। एनयुबिएलमा पनि अहिले 770को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया कति हो भन्दा 765 यसको सपोर्ट एरिया होइन, 765 यसको सपोर्ट एरिया हो। यो एरियासम्म तपाईँले होल्ड नै गर्दा राम्रो होला है। यो एरियालाई नि ब्रेकडाउन गरेर तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो। यो एरियाभन्दा माथि रहँदासम्म तपाईँले होल्ड नै गर्दा राम्रो है। एचआरएल सर्ट टर्म भन्नुभएको छ, एचआरएल हेरौँ है त। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने कति छ, 999को रेन्जमा छ। तपाईँले यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ, त्यस्तो आत्तिनु पर्दैन। तर तपाईँले स्टप लस चाहिँ राख्नु, 960मा चाहिँ स्टप लस राख्नुहोस् है। 960भन्दा तल आयो भने चाहिँ एक्जिट गर्ने प्लान गर्नु पर्यो। र फर्स्ट टार्गेट भनेको 1090 र त्यस पछाडिको टार्गेट भनेको 1100 प्लसको टार्गेट चाहिँ तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ।
एसएचइएल को टार्गेट भन्नुभएको छ है, एसएचइएल हेरौँ है त। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 305 को रेन्जमा छ एसएचइएल होइन। अहिले यसमा पनि यो रेन्जमा अलिकति सपोर्ट लिन चाहिँ खोजिराखेको छ होइन, लगभग 300 को एरियालाई चाहिँ सपोर्ट लिन खोजेको छ। यो सपोर्टसम्म तपाईँ वेटै गर्ने र यदि 300लाई पनि ब्रेकडाउन गरेर 295तिर त्यतातिर आउँछ भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ भने फर्स्ट टार्गेट 320 र सेकेन्ड टार्गेट भनेको 340सम्मको राख्न सक्नुहुन्छ। अर्को साथीले निफ्रा पनि भन्नुभएको छ है, निफ्रा है। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने अहिले 273को रेन्जमा छ, लगभग 270सम्म चाहिँ तपाईँले स्टप लसको लागि हेर्नुहोला, अथवा तपाईँ माथि किनेर बस्नु भएको छ एभरेज गर्न चाहनुहुन्छ भने 270तिर केही एभरेजको साइडबाट पनि तपाईँले निफ्रालाई हेर्न सक्नुहुन्छ। पहिलो टार्गेट लगभग 290 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट निफ्रामा राख्न सकिन्छ। सर विष्णु बस्याल अर्घखाँचीबाट हेर्दैछु सर, एसएचपिसी 628को बाई छ, कतिसम्म बढ्ला कि के होला सर भन्नुभएको छ एसएचपिसी। अब एसएचपिसी तपाईँको 628को बाई छ भने अहिले कतिमा छ? 554को रेन्जमा छ होइन, डाउन ट्रेन्डमा छ, 554को रेन्जमा छ। अब तपाईँले के गर्नु पर्यो त भन्दा सर्ट टर्मको लागि यदि लिनुभएको हो भने तपाईँले 550भन्दा तल क्लोजिङ बेसिसमा दिन्छ भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजको लागि केही स्टप लस गर्ने हो कि त्यो प्लान गर्न सक्नुहुन्छ, अथवा होइन मसँग क्यास छ अलिअलि एभरेज गर्छु भन्यो भने तपाईँले एभरेज पनि गर्न सक्नुहुन्छ। त्यस पछाडिको सपोर्ट एरिया 530सम्म हुनसक्छ है। 1405मा बाई गरेको ओएमपिएल अब के गर्ने सर भन्नुभएको छ, ओएमपिएल है। अब ओएमपिएलमा पनि अहिले के छ त भन्दा 1285को रेन्जमा छ होइन, 1285को रेन्जमा छ। 1270-75को रेन्ज भनेको यो जोन भनेको एकदमै राम्रो सपोर्ट एरिया हो, पहिला पनि यहाँबाट एउटा राम्रो खालको पुल ब्याक दिएको एरिया हो होइन। अब यो एरियाबाट केही फर्किन्छ भने त्यसलाई चाहिँ हामी पोजिटिभ मान्न सक्छौँ। जस्तो तपाईँले 1400मा किन्नु भएको छ, यो रेन्जतिर चाहिँ केही एक लट तपाईँले एभरेजको साइडबाट पनि ओएमपिएललाई हेर्न सक्नुहुन्छ है त। अर्को साथीले अपी पनि भन्नुभएको छ है, अपी हेरौँ है त। अब अपीमा हेर्नुहुन्छ भने अहिले कतिमा छ? 292को रेन्जमा छ अपी होइन। अब यसको सपोर्ट एरिया भनेको अपीको 285 चाहिँ यसको सपोर्ट एरिया हो। योभन्दा तल नआउँदासम्म तपाईँले अपीलाई वेट गर्न सक्नुहुन्छ र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 305 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको राख्न सक्नुहुन्छ है। प्रिनको एनालाइसिस पनि भन्नुभएको छ साथीले, PRIN है। अब प्रिनमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ? 772को रेन्जमा छ। अब 760 चाहिँ यसको सपोर्ट एरिया हो। अब योभन्दा तल नआउँदासम्म तपाईँले वेट गर्नु पर्यो। फर्स्ट टार्गेट 820 र सेकेन्ड टार्गेट भनेको 870सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। नबिल भन्नुभएको छ एकजना साथीले। अब नबिलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ? 523को रेन्जमा छ नबिल होइन। अब एकदमै राम्रो सपोर्ट एरिया 520 यसको सपोर्ट एरिया हो। अब नबिललाई अलिकति मिड टर्मको लागि लिनुहुन्छ भने अलिअलि यो रेन्जमा एभरेजिङ गरेर बस्दा पनि हुन्छ र सर्ट टर्म सेलिङ टार्गेट भनेको 555देखि 60को फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। जिबिआइएमई है। अब ग्लोबल आइएमई ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 251को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने सर्ट टर्मको लागि कुरा गरिरहेको छु, यो खासै घट्न मानेको छैन 250को रेन्जबाट होइन। त्यस कारणले अलिअलि तपाईँले मिड टर्मको लागि लाभांश खाने हिसाबले लिनुहुन्छ भने ठिकै हुन्छ र अलिकति पुल ब्याक दिएर माथि गयो भने 275सम्मको पहिलो सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। टिएसएचएल के होला सर भन्नुभएको छ, टिएसएचएल। र अरू साथीहरूको पनि कुनै कमेन्टहरू छ, कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर र तपाईँहरूले लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब टिएचएचएलमा पनि अहिले ठ्याक्कै सपोर्ट एरियामा छ, 815 यसको सपोर्ट हो। अब भोलि यो 815लाई नै ब्रेक गरेर तल आउँछ भने आफूले केही रिस्क म्यानेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो जोनमा है। तपाईँले अलिकति स्टप लसको लागि हेर्ने हो कि के गर्ने हो, यो एरियाभन्दा तल आयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बढेर माथि गयो भने फर्स्ट रेजिस्टेन्स भनेको 870लाई हेर्न सक्नुहुन्छ है। प्रिन भन्नुभएको छ, प्रिनको मैले भनिसकेँ। प्योर बाइसेल भन्नुभएको छ साथीले, प्योर इनर्जी हेरौँ है त। अब प्योरमा पनि अहिले डाउनफलमै देखिन्छ होइन, प्योरमा पनि अहिले हेर्नुहुन्छ भने डाउनफलमै देखिन्छ, 840 41को रेन्जमा छ प्योर इनर्जी होइन। अब अहिले डाउन ट्रेन्डमा छ, तपाईँले माथि किनिसक्नु भएको छ र एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नुहोस्, नयाँ किन्नलाई अहिले वेटै गर्दा राम्रो हुन्छ है। र तपाईँसँग छ भने पहिलो टार्गेट भनेको 950सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। जिबिबिएल भन्नुभएको थियो, जिबिबिएल मैले भनिसकेँ। गेन्द्र बस्नेतजीले कमेन्ट गर्नुभएको छ। अनि अर्को विज्ञान जीसीजीले एनएबिबिसी भन्नुभएको छ, एनएबिबिसी हेरौँ है त। अब एनएबिबिसीमा पनि डाउनफलै देखिन्छ होइन, तपाईँले हेर्नुहुन्छ भने एनएबिबिसीमा एकदमै डाउनफल देखिराखेको छ। अब यहाँबाट तल आयो भने यसको सपोर्ट एरिया भनेको 705सम्मको यसको सपोर्ट एरिया हुन्छ है। अब अहिलेसम्म होल्ड गर्नुभएको छ भने यतिसम्म चाहिँ होल्ड गर्दा राम्रो होला है। र अब तपाईँले माथि किन्नु भएको छ, एभरेज गरेर बस्छु भन्नुहुन्छ भने 700को जोनतिर चाहिँ एभरेजको साइडबाट हेर्नुहोला। सेलिङको लागि हेर्दै हुनुहुन्छ भने पहिलो टार्गेट 875 र त्यस पछाडिको टार्गेट भनेको 930सम्मको हेर्न सक्नुहुन्छ है। अर्को साथीले प्लिज डिटेल एनालाइसिस एमएचएल भन्नुभएको छ है। एमएचएल हेरौँ है त, एमएचएल। अब एमएचएलमा पनि ट्रेन्ड डाउन ट्रेन्डमै छ, ओभरअल ट्रेन्ड यसको एकदमै ऱ्यापिडली डाउनफलमा छ। अब यसलाई भनिन्छ हामीले falling knife do not catch भनिन्छ, अहिले डाउनवर्डमा छ, तपाईँले नयाँ किन्नलाई नआत्तिनु होला। अब छ भने बरु केही स्टप लस गरेर अलि तल चाहिँ किन्न सकिन्छ, त्यसरी चाहिँ तपाईँले हेर्नुहोला। अब यहीँबाट यदि पुल ब्याक दिएर बढेर गयो भने पहिलो टार्गेट भनेको 545लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले पाण्डेजीले लेख्नुभएको छ इबिएल भन्नुभएको छ। इबिएलमा पुरो अलिकति ओभरअल ट्रेन्ड राम्रै देखिएको छ होइन। हिजो राम्रो भोल्युमसहित कारोबार भएको थियो, आज पनि लगभग माथिल्लो रेन्जमै छ होइन। यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न खोजिराखेको छ, स्टिल ठिक छ, तपाईँले होल्ड गर्दा राम्रो हुन्छ। यसको लाभांशै खानुहुन्छ भने पनि केही छैन, तपाईँले अहिले तत्काललाई होल्ड गर्दा राम्रो है। बिपिसिएलको बारेमा भन्नुभएको छ है, बिपिसिएल। अब बिपिसिएलमा अहिले 808को रेन्जमा छ बिपिसिएल होइन। अहिले ओभरअल ट्रेन्ड यसको पनि डाउन ट्रेन्डमा छ, अलिकति सप्लाई चलिरहेछ। अब अहिलेसम्म वेटिङमा होल्डिङमा हुनुहुन्छ भने तपाईँले एटलिस्ट अब के गर्नु पऱ्यो त भन्दा 770सम्म होल्ड गर्नु पऱ्यो। अब त्यहाँभन्दा पनि तल आयो भने चाहिँ तपाईँले एक्जिटको साइडबाट हेर्न सक्नुहुन्छ। बढ्यो भने पहिलो टार्गेट 855 र सेकेन्ड टार्गेट भनेको 920सम्म राख्न सक्नुहुन्छ है। एचएलआई भन्नुभएको छ। अब एचएलआई पनि अहिले हेर्नुहुन्छ भने 400को रेन्जमा छ होइन, 400को रेन्जमा छ एचएलआई। अब यो रेन्जमा अलिअलि तपाईँले एभरेजिङ गर्दा राम्रै हुन्छ है साथीहरू। एचएलआई पनि एकदम बटम एरियामा छ, एउटा इन्सुरेन्स कम्पनी हो, लाइफ इन्सुरेन्स, तर 400को रेन्जमा छ। अहिले तपाईँले केही न केही एभरेजिङको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। चुली रावतजीले गुड एनालाइसिस भन्नुभएको छ, सर तपाईँको अनुभवले दसैँभन्दा अगाडि केही स्विम आउँछ कि के हुन्छ भन्नुभएको छ। पक्कै पनि एउटा राम्रो एउटा स्विम धेरै ठुलो नभए पनि 100-150 पोइन्टको स्विम चाहिँ आउनुपर्ने सम्भावना चाहिँ देखिन्छ है नेप्सेमा, त्यति चाहिँ देखिन्छ। अब एक्सेप्सनल केस भनेको जे पनि हुनसक्छ होइन, तर एउटा स्विम चाहिँ लगभग दसैँ अगाडि चाहिँ एउटा लगभग 100-150 मिनिमम पनि त्यो पोइन्टसम्मको स्विम चाहिँ मार्केटले दिन सक्छ कि भन्ने सम्भावना चाहिँ देखिन्छ है। नन लाइफ र लाइफबाट सर्ट टर्म बोनस क्यापिटल गेनको लागि वाच लिस्ट दिनु होला भन्नुभएको छ। मैले यो लाइभमा तपाईँको भिडियोमा तपाईँलाई वाच लिस्टहरू चाहिँ दिँदिनँ है, मैले कहिल्यै पनि दिँदिनँ, त्यो गर्ने राम्रो कुरा पनि होइन। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँग क्लास ग्रुपमा रहनुहुन्छ, वाच लिस्टहरू हेर्न चाहनुहुन्छ भने बरु तपाईँहरूले मलाई मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा फलो गरेर म्यासेज गर्नुहोला। र हाम्रो अनलाइन क्लास जुन बेलुका 8 बजेबाट सुरु भइराखेको छ त्यो क्लास पनि जोइन गर्नुहोस्, केही कुराहरू सिक्नुहोस् र त्यस पछाडि हाम्रो ग्रुपमा पनि जोइन हुनुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ, आफूले पनि केही सिक्नुहुन्छ र अब बाइसेलको लागि के कसो गर्ने, वाचलिस्ट स्टकहरू के कसो गर्ने, यी सबै कुराहरू तपाईँहरूलाई सहज हुनसक्छ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने है। र बेसिकल्ली तपाईँहरू स्वदेश विदेश टाढा टाढा जहाँसुकै हुनुहुन्छ, केही कुराहरू सिक्न चाहनु भइराखेको छ भने हाम्रो अनलाइन क्लास जुन जुमबाट हुन्छ, तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्नुहोला यदि क्लास अनि ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने त्यो गर्नुहोला र भिडियो रेगुलर हेर्ने गर्नुहोला। मैले बारम्बार भन्छु साथीहरूलाई, कतिपय साथीहरूले भिडियो बढ्दा मात्रै, मार्केट बढ्दा मात्रै भिडियो हेर्ने, घट्दा नहेर्ने गर्नुहुन्छ। तपाईँहरूले घट्दा पनि हेर्नुहोस् ताकि कहाँबाट बढ्दो रहेछ, कस्तो जोनबाट बढ्दो रहेछ भन्ने कुराहरू पनि तपाईँहरूलाई अनुभव हुन्छ, होइन, तपाईँहरूलाई एक्सपिरियन्स हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले घट्दो मार्केटमा पनि भिडियो हेर्नुहोस्। कुनै कमेन्टहरू छ, कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ यदि भर्खरैबाट मात्रै हाम्रो भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।